आज हामी कक्षा 11 म्यानेजमेन्ट फ्याकल्टीको इकोनोमिक्स सब्जेक्ट जुन छ त्यो सब्जेक्टको न्युमेरिकल पार्ट, जस्तो योभन्दा अघिल्लो भिडियोमा हामीले मिनको बारेमा पढाएको थियौँ र आज यस भिडियोमा चाहिँ हामी के को बारेमा पढ्छौँ भन्दा मिडियनको बारेमा। र मिडियन पनि मोस्ट फ्रिक्वेन्टली आस्क्ड क्वेसन हो, मिन जत्तिकै इम्पोर्टेन्ट छ यो पनि। र मिडियन अब कसरी निकाल्ने भन्ने कुरा चाहिँ आज हामी यस भिडियोमा डिटेलमा पढ्छौँ है। नर्मली अब आज हाम्रो तीन खालको डाटा हुन्छ, इन्डिभिजुअल, डिस्क्रिट, कन्टिन्युअस। यो कुरा हामीले अघिल्लो भिडियोमा पनि डिस्कस गरेका छौँ र आजको यस भिडियोमा चाहिँ हामी इन्डिभिजुअल होइन कि डिस्क्रिट र कन्टिन्युअस हामी एक्जाम पर्सपेक्टिभले पढ्दैछौँ। त्यही भएर डिस्क्रिट अथवा कन्टिन्युअस सिरिजमा मिडियन कसरी निकाल्ने हो त्यो कुरा चाहिँ हामी आज पढ्छौँ है। जस्तो उदाहरणको लागि पहिला सुरु म के गर्छु भन्दाखेरि तपाईँलाई एउटा क्वेसन राख्छु। जस्तो तपाईलाई एक्स दिएको छ, एफ दिएको छ र 10, 20, 30, 40 र कति छ 50, 2, 3, 4, 2, 1। सपोज यस्तो छ है डाटा। तपाईलाई एक्स दियो, तपाईलाई एफ दियो है, अथवा कहिलेकाहीँ marks, number of student, age, number of worker त्यसरी पनि दिन सक्छ हैन। अब तपाईलाई के भने रिक्वायर्डमा मिडियन भनेको छ, रिक्वायर्डमा के भनेको छ मिडियन भनेको छ। अब तपाईले बुझिसक्नुपर्छ कि यो भनेको डिस्क्रिट डाटा हो, कन्टिन्युअस डाटा भएको 0 to 10, 10 to 20, 20 to 30 यस्तो खालको क्वेसन हुन्थ्यो होला। तर यो चाहिँ के हो 10, 20, 30, 40 यस्तो छ भने चाहिँ यो के हो डिस्क्रिट डाटा हो। र डिस्क्रिट डाटामा तपाईले मिडियन निकाल्नु छ भने पहिला सुरु फर्मुला याद गर्नुहोस्। फर्मुला के हो भने मिडियनको फर्मुला भनेको n plus 1 by tooth item, n plus 1 by tooth item, यो है फर्मुला। इन्डिभिजुअल सिरिजको केसमा पनि यही हो फर्मुला र डिस्क्रिटको केसमा पनि यही हो फर्मुला। के को के निकाल्दा मिडियन निकाल्दा, मिडियन निकाल्दाखेरि हाम्रो फर्मुला के हो n plus 1 by tooth item. ल अब यसको सोलुसन गरौँ है। लेख्नुहोस् पहिला सुरु सोलुसन, कम्प्युटेसन अफ मिडियन। तपाईँ मिडियन निकाल्दै हुनुहुन्छ, क्वेसनले तपाईँलाई मिडियन मागिरहेछ हैन। पहिला सुरु के गर्नुहोस्, क्वेसन सार्नुहोस्, एक्स लेख्नुहोस्, कति छ 10, 20, 30, 40, 50। ल क्वेसन सार्नुहोस् 10, 20, 30, 40 र 50 है। अब एफ छ अथवा नम्बर अफ स्टुडेन्ट दिएको भए तपाईँले त्यसलाई एफ भनेर सिम्बोलाइज गर्नु पर्थ्यो। एफ कति छ 2, 3, 4, 2, 1, यानि कि 3, 4, 5, 5 र 4 9, 10, 11, 12। ल यसलाई जोड्दा कति भयो 12। र यो फ्रिक्वेन्सी जोडेर आएकोलाई हामी के भन्छौँ, टोटल आएकोलाई के भन्छौँ हामी एन भन्छौँ है। यो फ्रिक्वेन्सी जोडेर आएको के हो एन हो, टोटल नम्बर हो, ठिक छ। अब तपाईँले यहाँ के गर्नुपर्छ, मिडियन निकाल्दाखेरि क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नुपर्छ कि क्युमुलेटिभ फ्रिक्वेन्सी यानि कि यो के हो, क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको दिएको फ्रिक्वेन्सीलाई जोड्दै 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 जानुहोस् भने हो कि। जस्तो सुरुमा 2 छ हो, 2 नै राख्नुहोस्, 2 पछाडि कति छ फ्रिक्वेन्सी 3 छ नि, 2 प्लस 3 गर्नुहोस् कि, 2 प्लस 3 गर्नुहोस् कति 5, ठिक छ। अब 5 प्लस 4 गर्नुहोस् कति आयो 9, त्यसै गरी 9 प्लस 2 गर्नुहोस् कति भयो 11, 11 प्लस 1 गर्नुहोस् कति भयो 12। र तपाईँको यो 12 नै के हुन्छ तपाईँको लागि एन हुन्छ, ठिक छ। र यसरी तपाईँले क्युमुलेटिभ फ्रिक्वेन्सी पनि निकाल्न सक्नुहुन्छ है। अब यो निकालिसके पछाडि के गर्ने त भन्दा हेयर लेख्नुहोस् the position of median lies on. मिडियनको position कहाँ लाइज गर्छ त भन्दाखेरि यसको फर्मुला हो n plus 1 by tooth item, यानि कि जस्तै n भनेको कति छ हेर्नुहोस् 12 छ, 12 plus 1 by tooth item, 12 plus 1 भनेको 13, 13 बाई 2 भनेको 6.5 आइटम। अब तपाईँको एन्सर 6.5 होइन है, मिडियन भनेको 6.5 होइन नि, यसले के बुझाउँछ 6.5 फिफ्थ आइटम क्या, यानि कि 6.5 मा कुन आइटम पर्छ त्यो चाहिँ मिडियन हो भनेको। अब हामी यहाँ के गर्छौँ भने नि 6.5 कहाँ पर्छ त भनेर यो सिएफ टेबलमा हेर्छौँ। कहाँ हेर्छौँ सिएफ टेबलमा हेर्छौँ। मैले के गरेँ यो माथिको क्वेसनलाई मेटेँ। अब के लेख्नुहोस् भने नि ल्याङ्ग्वेज तपाईँको एक्जाममा ल्याङ्ग्वेजले पनि ठुलो रोल खेल्छ है।
भनेपछि ल्याङ्ग्वेज पनि राम्रोसँग मिलाएर लेख्नुहोस्। According to CF table, according to CF table, यो क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल भनेको यो जुन एउटा कलम छ CF को, यो कलममा हेर्नुहोस् त, यो टेबलमा हेर्नुहोस् त, यो 6.5 कहाँ पर्छ भनेर हेर्नु, ठ्याक्कै 6.5 कहीँ छ? छैन। यहाँ 2 छ, यहाँ 5 छ, यहाँ 9 छ है। भनेको 6.5 भनेको 5 भन्दा बढी हो, 9 भन्दा थोरै हो, होइन त? 6.5 भनेको 5 भन्दा बढी हो कि त 9 भन्दा कम हो। जस्तो ठ्याक्कै 5 आएको भए, यो जस्तो 5 मात्रै आएको भए म यसलाई सेलेक्ट गर्थेँ, तर यहाँ के छ भने 6.5 आयो भनेको यो 5 त होइन, 5 भन्दा बेसी छ, यानि कि 6.5 भन्यो भने ठ्याक्कै त्यही छ भने 6.5 छ भने 6.5 चुज गर्नुहोस्। अब छैन भने के गर्नुहोस्, त्योभन्दा एक स्टेप माथि, जस्तो 6.5 भन्दा अलिकति ठुलो कुन छ, 9 छ नि, 5 त सानो भयो, सानोलाई सेलेक्ट गर्न पाइएन। यो 6.5 भन्दा एक स्टेप ठुलो कुन ठुलो छ भन्दाखेरि 9 छ नि, हो 9लाई सेलेक्ट गर्नु पर्यो है। ल, according to CF table 6.5th item lies on कति? 9। 9मा पर्दो रहेछ। 9मा किन पर्यो तपाईँले बुझ्नुभयो, 6.5 आयो, ठ्याक्कै 6.5 आइदिए म त्यसैलाई सेलेक्ट गर्थेँ, त्यो छैन भने त्योभन्दा एक स्टेप माथि बढीको नम्बरलाई रोज्नुहोस्। जस्तै यहाँ 9 पर्यो, अब 9को सिधा हेर्नुहोस् त कुन नम्बर पर्यो त भन्दा 30 पर्यो नि, होइन? 9को सिधा हेर्नुहोस् कुन छ, 30। भनेपछि therefore median MD is equal to कति पर्यो, 30 है। तपाईँको मिडियन कति आयो, 30। यानि कि CF टेबलमा 6.5 हेर्दाखेरि 9लाई सेलेक्ट गर्नु पर्यो, 9को सिधा कुन छ, 30 छ नि होइन, त्यही भएर मिडियन कति भयो, 30 भयो। तपाईँको एन्सर कति भयो, 30 हुन्छ, ठिक छ। ल, यो भयो डिस्क्रिट डाटा। अब जाउँ कन्टिन्युस डाटा अथवा कन्टिन्युस सिरिजको क्वेसनमा है। र एक्जाम पर्सपेक्टिभले बढी तपाईँलाई कुन सोध्छ, कन्टिन्युस सिरिज नै सोधिरहेको हुन्छ है। ल, उदाहरणको लागि एउटा क्वेसन तयार पारौँ। जस्तो मार्क्स नम्बर अफ स्टुडेन्ट्स है, example 0 to 10, 10 to 20, 20 to 30, 30 to 40 र 40 to 50। 2 3 4 3 2। ल, एउटा सिम्पल क्वेसन बनाएँ, नम्बरहरू पनि एकदम सानो सानो छ। र अब मानिलियो क्वेसनले तपाईँलाई के माग्यो भन्दा मिडियन मागेको छ। के मागेको छ, रिक्वायर्डमा तपाईँलाई मिडियन मागेको छ है। अब यो तपाईँले आफै बुझ्नु पर्यो, यो भनेको त कन्टिन्युस सिरिज हो, किनभने मार्क्स हेर्नुहोस् त 0 देखि 10 सम्म ल्याउने 2 जना छन्, 10 मार्क्सदेखि 20 मार्क्ससम्म ल्याउने 3 जना छन्, 20 मार्क्सदेखि 30 मार्क्स ल्याउने 4 जना छन्। हो, यसरी तपाईँलाई कन्टिन्युस सिरिजमा तपाईँलाई नम्बरहरू अथवा फ्याक्टहरू अथवा यो टेबल दिएको छ है। अब तपाईँलाई यस्तो केसमा यो कन्टिन्युस सिरिजमा मिडियन निकाल्नु छ भने तपाईँको फर्मुला के के हुन्छ भन्दाखेरि पहिला सुरु पोजिसन फाइन्ड गर्ने। जस्तो अघि तपाईँको डिस्क्रिट डाटामा के थियो, n plus 1 by 2 item थियो नि, हो। यहाँ चाहिँ के हुन्छ भने प्लस 1 हुँदैन, के हुन्छ n by 2 item हुन्छ, ठिक छ। अनि त्यसै गरी यसले चाहिँ पोजिसन मात्रै फाइन्ड गर्छ र लास्टमा फर्मुला लाउनुपर्छ। फर्मुला फेरि के हो, L plus n by 2 minus CF upon F into I। यो हो मिडियनको फर्मुला। खैर अब यो क्वेसन भयो, अब हामी सोलुसन गरेर देखाउँछौँ है। पहिला सुरु के गर्नुहोस् भने टेबल बनाउनुहोस् है। सोलुसन गरौँ, कम्प्युटेसन अफ मिडियन। के गर्नुहोस्, मार्क्स लेख्नुहोस्, कति दिएको छ, 0 to 10, 10 to 20, 20 to 30, 30 to 40 र फाइनल्ली 40 to 50, ठिक छ। त्यसै गरी यतापट्टि लेख्नुहोस् नम्बर अफ स्टुडेन्ट, जसलाई हामी केले डिनोट गर्छौँ, फ्रिक्वेन्सी। यो नम्बरलाई हामी केले डिनोट गर्छौँ, फ्रिक्वेन्सी। कति कति दिएको छ भन्दा 2 3 4 3 2। र अब के गर्नुपर्छ भने तपाईँले मिडियन निकाल्दाखेरि के निकाल्नुपर्ने हुन्छ, क्युमुलेटिभ फ्रिक्वेन्सी, क्युमुलेटिभ फ्रिक्वेन्सी, ठिक छ। ल, अब क्युमुलेटिभ फ्रिक्वेन्सी कसरी निकाल्ने भन्दाखेरि जस्तो 2 छ 2 नै राख्नुहोस्, 2मा 3 जोड्नुहोस्, यो फ्रिक्वेन्सीलाई जोड्दै जोड्दै जाने कि 2मा 3 जोड्नुहोस् 5, 5मा फेरि 4 जोड्नुहोस् 9, 9मा फेरि 3 जोड्नुहोस् 12, 12मा फेरि 2 जोड्नुहोस् 14, यानि कि n भनेको कति आयो 14 आयो, ठिक छ। 5 4 9 10 11 12 13 14, यो लास्टमा जति हुन्छ यो नै तपाईँको के हुन्छ टोटल n हुन्छ है। यो त सिम्पली कुरा हो। अब जाउँ मिडियन निकाल्दैछौँ भने, जस्तो मैले यसलाई मेटेँ, मिडियन निकाल्दैछौँ भने पहिला सुरु पोजिसन फाइन्ड गर्नुपर्छ है। त्यो पोजिसन फाइन्ड गर्नको लागि फर्मुला के हो, n by 2, ठिक छ। n by 2 चाहिँ पोजिसन फाइन्ड गर्नको लागि फर्मुला हो है। त्यही भएर लेख्नुहोस्, तपाईँले बुझिसक्नु भएको छ, मार्क्स क्वेसनले दिएको छ, नम्बर अफ स्टुडेन्ट क्वेसनले दिएको छ, हामीले जस्ट के निकाल्यौँ सिएफ क्युमुलेटिभ फ्रिक्वेन्सी। यो फ्रिक्वेन्सीलाई जोड्दै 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 जाने है। जस्तो हेर्नुहोस् त, यसलाई जोड्दै जोड्दै गएको छौँ, टोटल कति आयो 14। अब लेखौँ, here the position of median lies on n by 2th item, n by 2th item भनेको n by 2th item भनेको कति हुन्छ भन्दा n भनेको कति आएको छ 14, 14 by 2th item, यानि कि यो भनेको कति आयो 7th item, ठिक छ। N by 2 गर्नुहोस्, जस्तो अघि तपाईँले डिस्क्रिटमा n plus 1 by 2 गर्नुभएको थियो नि, यहाँ चाहिँ कति गर्नुहोस् n by 2 मात्रै गर्नुहोस्। यो गर्दा कति आयो 7 आयो कि। अब तपाईँले 7 कहाँ हेर्ने, सिएफ टेबलमा हेर्ने 7 कहाँ छ त 2 छ, 5 छ, अनि के छ एकैचोटि 9 छ, भनेको 7 त तपाईँको यहाँ छैन नि, ठ्याक्कै कहीँ 7 भइदिए म त्यसैलाई सेलेक्ट गर्थेँ। अब यहाँ 7 ठ्याक्कै छैन भनेको 7 भन्दा एक स्टेप माथि, जस्तो 5 हेर्नुहोस् 7 भन्दा सानो हो, 9 हेर्नुहोस् 7 भन्दा के हो एक स्टेप माथिको दिएको सिएफमा एउटा नम्बर हो। भनेपछि तपाईँले कुनलाई सेलेक्ट गर्नुपर्छ, 9लाई सेलेक्ट गर्नुपर्छ। अनि 9को सिधा है, यो 9को सिधा तपाईँको कुन छ फ्रिक्वेन्सी 4 छ र क्लास इन्टरभल कुन छ 20 देखि 30 छ हो। यसलाई तपाईँले के गर्नुपर्छ सेलेक्ट गर्नुपर्छ। अब यही कुरा तपाईँले ल्याङ्ग्वेजमा लेख्नु पर्यो। According to the CF table, according to the CF table, seventh item lies on, यो सेभेन्थ आइटम कहाँ पर्छ भन्दाखेरि 9मा पर्ने रहेछ। किन 9मा पर्यो? जस्तो एउटा 5 छ एउटा 9 छ, 5 भनेको सानोलाई सेलेक्ट नगर्ने, त्योभन्दा ठुलोलाई सेलेक्ट गर्ने, कि 7 नै भइदिए भए ठ्याक्कै त्यसैलाई सेलेक्ट गर्न सकिन्थ्यो। अब 7 छैन भने 7 भन्दा एक स्टेप माथिको है, एक स्टेप मात्रै माथिको। ल कतिमा पर्ने रहेछ लाइज अन 9, 9मा पर्छ भने 9को सिधा फेरि क्लास इन्टरभल कति छ हेर्नुहोस्, 20 देखि 30 पर्यो नि, हो त्यो पनि लेख्नुहोस् है। And its corresponding class interval is कति छ, सिधा क्लास इन्टरभल कति छ 20 to 30, ठिक छ। ल अब यति गरिसके पछाडि हामीले के बुझ्यौँ भन्दाखेरि n by 2 गर्दा पोजिसन सेभेन्थ आउनु रहेछ, सेभेन्थ सिएफ टेबलमा हेर्दाखेरि 9मा पर्यो, अनि 9को सिधा करेस्पोन्डिङ क्लास कति पर्यो 20 देखि 30 पर्यो। यसको सिधा हेर्ने, ठिक छ। जस्तो 5 परे भए म 10 to 20 choose गर्थेँ होला, ठिक छ। ल अब जाउँ नाउ, अब मिडियनको फर्मुला लगाउँ ल। मिडियनको फर्मुला के हो भने L plus n by 2 minus CF upon F into I है, वेयर जहाँ L भनेको लोवर लिमिट हो, L भनेको के हो लोवर लिमिट है। लोवर लिमिट भनेको जस्तो अहिले हामीले 9लाई सेलेक्ट गर्यो नि भनेपछि हाम्रो क्लास इन्टरभल कति पर्यो 20 देखि 30 पर्यो नि, 20 देखि 30 परेको छ नि, यो 20 भनेको लोवर लिमिट हो तल्लो, यो 30 भनेको अप्पर लिमिट हो क्या माथिल्लो है। भनेपछि हाम्रो यो केसमा जस्तो सेभेन्थ आइटम चुज गर्यो, सेभेन्थ आइटम भनेको सिएफ टेबलमा 9मा चुज गर्नु पर्यो, 9को सिधा भनेको 20 देखि 30 छ, भनेको हाम्रो करेस्पोन्डिङ क्लास इन्टरभल कति आयो 20 देखि 30 आयो नि, भनेको 20 देखि 30मा लोवर लिमिट कुन हो 20 हो नि त, भनेको एलको ठाउँमा अब कति हुन्छ 20 हुन्छ, ठिक छ। यो क्लास इन्टरभल जुन पर्यो त्यसको लोवर लिमिट, ठिक छ। ल plus n by 2, n by 2 भनेको n भनेको 14 बाई 2 भनेको 7, यानि कि अघि नै हामीले हिसाब गरेको थियो नि 7 आएको थियो नि, त्यही भएर डाइरेक्टली लेख्न सक्नुहुन्छ n by 2 भनेको कति भयो 7, ठिक छ। माइनस सिएफ, अब याद गर्नुहोस् ल सिएफ अघि हामीले यो सिएफ टेबलमा हेर्दाखेरि सिएफ कुन सेलेक्ट गरेको थियो 7 पर्दाखेरि 9लाई सेलेक्ट गरेको थियो नि, अनि हामीले त्यसको करेस्पोन्डिङ क्लास कति भन्यो 20 to 30। अब यो फर्मुलामा मिडियनको फर्मुलामा सिएफ राख्दाखेरि ख्याल गर्नुहोस् है, सिएफ राख्दाखेरि ठ्याक्कै एक स्टेप माथिको राख्नुहोस्।
ठ्याक्कै एक स्टेप माथिको भनेको 9 भन्दा एक स्टेप माथि कति छ? 5 छ नि, हो त्यो 5लाई राख्नुपर्छ है। सिएफ जहिले पनि याद गर्नुहोस्, एक स्टेप माथिको राख्ने, ठिक छ। जस्तो 9मा सेलेक्ट गरेर क्लास इन्टरभल 20 टु 30 आयो। अब यो फर्मुलामा सिएफ राख्दाखेरि 9 भन्दा एक स्टेप माथि कति छ? 5 छ नि, यो 5लाई राख्नुहोस्। डिभाइडेड बाई फ्रिक्वेन्सी। अब फ्रिक्वेन्सी चाहिँ फेरि सिधै राख्नुहोस् है, कति छ? सिधा 4 नै छ नि, यो 4लाई राख्नुहोस् ल, फ्रिक्वेन्सी चाहिँ सिधाको इन्टु I. अब आई भनेको चाहिँ क्लास इन्टरभल कतिको छ भनेको के, जस्तो हेर्नुहोस् त यो 20 देखि 30 मा कतिको फरक छ? 10 को ग्याप छ नि। जस्तो 0 to 10, 10 to 20, 20 to 30, 30 to 40 and 40 to 50, यसमा कतिको ग्याप छ हेर्नुहोस् त। इच क्लास इन्टरभलमा अप्पर लिमिट र लोवर लिमिट यिनीहरूको ग्याप कति छ? जस्तो 20 र 30 को बिचमा कतिको फरक छ? 10 को फरक छ नि, हो त्यो 10लाई चाहिँ हामी आई भनेर डिनोट गर्छौँ। यो आई भनेको चाहिँ यसको फरक 20 र 30 मा कतिको डिफरेन्स छ, ठिक छ, आई। ल अब यसलाई सोल्युसन गर्नुहोस्, तपाईँको के आउँछ? मिडियनको एन्सर आउन सक्छ। जस्तो यसलाई सल्भ गर्दा 20 plus 7 minus 5 2 by 4 into 10, 20 plus 2 2 जा 4, 2 5 जा 5 भनेको 25 आयो है, ठिक छ। भनेपछि तपाईँको 25 चाहिँ के रहेछ? मिडियन रहेछ।